लड्छन् नै भने पनि हाम्रो मुलुकमा किन आएर लड्छन्? हाम्रो कोठेबारीमा आएर दुईटा साँडे जुत्छन् भने पनि चाहे एउटा साँडे समाजवादी होस् चाहे अर्को साँडे साम्राज्यवादी होस्, मासिन्छ त हाम्रै कोठेबारी नि त। र पत्रिकाले जथाभावी लेखेका मात्रै हुन् होइन भने, तर मैले कसरी पत्याउनु ब्ल्याक एन्ड व्हाइटमा आएको छ। प्रदीप ज्ञवालीले पनि सही त गर्नुभएको छैन, खालि बोल्नु भएन होइन, नो भन्नु भएन, मौन बस्नुभयो, सदस्यमा दर्ता गरिहाल्यो। गीता छोएर कसम खाए जस्तै भयो। उनीहरूले चाहिँ यो आइपिएसको अङ्गै हो भने यति भनेपछि पनि फेरि पनि हाम्रा परराष्ट्र मन्त्री अरूहरू किन लाग्छन्? अब यो एमसी नेपाल भन्ने, मिलेनियम कर्पोरेसन नेपाल भन्ने संस्थाका मान्छेले त तिनीहरूकै पैसा खाएका छन्। डोनाल्ड ट्रम्पले जब उनीहरूको इच्छा विपरीत चिनको विकास भइरह्यो, त्यसलाई रोक्नको निम्ति त्यो एसिया पेसिफिक रणनीतिलाई विस्तार गरेर इन्डो पेसिफिक रणनीति जसलाई भनिन्छ, यो चाहिँ मैले भनेको होइन, अमेरिकाले 2019 सनको जुलाई 1 तारिकमा त्यसको डिफेन्स डिपार्टमेन्टले प्रकाशित गरेको इन्डो पेसिफिक रिपोर्टमा स्पष्टै भनेको छ, it is mainly a defence strategy. हुन त कतिपयले यसलाई यो चाहिँ मिलिटरी प्याक्ट, मिलिटरी एलायन्स भने क्वाडलाई, त्यसलाई जो चौगोटा जो छ नि क्वाड भनेको अमेरिका, भारत, अस्ट्रेलिया, जापान, त्यो चौगोटालाई बरु मिलिटरी एलायन्स भन्न सकिएला होइन। त्यो चाहिँ डिफेन्स स्ट्राटेजी हो जो मिलिटरी एलायन्सको सिद्धान्त, त्यसबाट बढेर क्वाड रह्यो। अरू भोलि होला जस्तो नाटो जस्तो सिटो जस्तो तपाईँलाई थाहा छ अमेरिकाले अहिले पनि छ, त्यसमा North Atlantic Treaty Organization, South East Asian Treaty Organization जस्ता अमेरिकाले जो मिलिट्री एलायन्सहरू गरे, यो ठ्याक्कै त्यो मिलिट्री एलायन्स त होइन, तर त्यो मिलिट्री एलायन्स जुन सिद्धान्तमा बन्थ्यो, बने, चल्छन्, त्यस्तै यो एउटा मिलिट्री एलायन्सको सिद्धान्त हो। यो इन्डो पेसिफिक रणनीति भनेको हामीले पढ्यौँ भने के देखिन्छ भने त्यसले संयुक्त राज्य अमेरिकाको डिफेन्स अथवा यसको सुरक्षा लाई प्राथमिकता दिएर कसरी अमेरिकाले आफ्नो प्रेजेन्ट सुपर पावर स्ट्याटसलाई कायम गर्ने, कसरी त्यसको च्यालेन्ज दिन बढेका शक्तिहरूलाई रोक्ने, कसरी उनीहरूलाई स्वाभाविक ढङ्गले रोक्ने, कसरी उनलाई द्वन्द्वमा फसाएर रोक्ने, कसरी उनलाई डिस्ट्रोय गर्ने भन्ने विषयवस्तु चाहिँ यो आइपिएसको इन्डो पेसिफिक स्ट्राटेजीको प्राथमिक कुरा हो। र त्यसलाई सघाउने गरी त्यहाँ आर्थिक योजनाहरू पनि छन्, सामाजिक योजनाहरू पनि छन्, अरू विकासका कुराहरू पनि छन्, तर तिनीहरू चाहिँ त्यही मुख्य कुरालाई चाहिँ पुरा गर्ने हातहरू हुन्। त्यसकारण यो चाहिँ र यसलाई उनीहरूले नढाँटी भनेका छन् कि इन्डो पेसिफिक स्ट्राटेजी भनेको के अरे यो स्ट्राटेजी भनेको अब डिफेन्स स्ट्राटेजी हो र हामीले भनेको अमेरिकनहरूले पछि आएर 1917 पछि एमसिसीलाई त्यसको अभिन्न अङ्ग बनायो। अच्छा, यो कुरा प्रष्ट भयो। र यहाँ रुलिङ पार्टीमा डिबेट चल्यो कि यदि यो के हो, अब रुलिङ पार्टीका अमेरिका भिजिट गरेर आउने परराष्ट्र मन्त्रीले हामी यसमा संलग्न छैनौँ भने पनि जब उनी भिजिटमा गएका थिए त्यहाँ डिफेन्स सचिवले मिस्टर पोम्पियोले जब भने Nepal should play the central role in South East strategy अरे एसिया पेसिफिक स्ट्राटेजी रिजन भन्दा सायद हाम्रो मन्त्रीले नो भन्न सकेनन्। अब यसै त भने, यस्तै भनेन पनि होला, तर नो भन्न पनि सकेनन्। तर डिप्लोमेटिक भाषामा चाहिँ शास्त्रमा मौनम सम्मति लक्षण होइन, यो जेनरली पनि हुन्छ तर डिप्लोमेसीमा त झनै हुन्छ। त्यस कारणले उनको भिजिटपछि नेपालको इम्बेसीले निकालेको कुरामा जब नेपालले केन्द्रीय भूमिका खेल्नुपर्छ यो एसिया इन्डो पेसिफिक रिजनमा स्ट्राटेजीमा भनेको कुरामा केही चर्चै नगरिकन स्किप गरेको छ। तर अमेरिकन डिफेन्स स्ट्राटेजी अरे डिपार्टमेन्टले निकालेकोमा त्यसको चर्चा भएको कुरा उल्लेखित छ। पछि आएर परराष्ट्र मन्त्रीले पटक पटक हामी त्यसको सदस्य होइनौँ, भएका छैनौँ भने पनि मलाई राम्ररी थाहा छ उहाँको अमेरिका भिजिटपछि यो 75को पुस महिनाको फर्स्ट विकमा भएको थियो। यहाँ फर्केर आउँदा मैले धेरै पत्रिकामा पढेँ, उहाँले भन्नुभएको छ कि नेपाल अमेरिकाको सम्बन्ध उन्नत स्तरमा गयो, जानु पनि पर्ने नै हो होइन। र नेपालको सम्बन्ध चाहिँ समग्र सम्बन्ध नै इन्क्लुडिङ भनौँ न विकास निर्माण, इकोनोमिक डेभलपमेन्ट प्लस पोलिटिकल र हाम्रो अमेरिकासँगको डिफेन्स सम्बन्ध पनि स्ट्राटेजिक लेभलमा विकसित भएको छ भनेर भनेको मैले खुदै पढेको छु। मैले भेटमा भने तपाईँले त यसो भन्नुभयो नि त, र पत्रिकाले जथाभावी लेखेका मात्रै हुन् होइन भने, तर मैले कसरी पत्याउनु, ब्ल्याक एन्ड व्हाइटमा आएको छ। अनि त्यसपछि जतिचोटि पनि हामी यो आइपिएसमा छैनौँ भने पनि उसले लेखेको लेखेकै छ। अस्ति जुन 1 तारिकमा डिफेन्स डिपार्टमेन्टले प्रकाशित गरेको, अमेरिकाको डिफेन्स डिपार्टमेन्टले प्रकाशित गरेको इन्डो पेसिफिक स्ट्राटेजी नामको यति ठुलो रिपोर्ट नामको यति ठुलो भनौँ न किताबमा नेपाललाई स्ट्राटेजिक पार्टनर भनेको छ। त्यस्तै श्रीलङ्का पनि। अब भारतलाई चाहिँ स्ट्राटेजिक एलाई भनेको छ। भारत अमेरिका चाहिँ स्ट्राटेजिक एलायन्समा छन्। अब हामी चाहिँ जस्तो भनौँ न, यो पार्टीहरूको साधारण सदस्य र सङ्गठित सदस्य, चौवन्नी सदस्य र सङ्गठित सदस्य काङ्ग्रेसमा पनि छ। अन्त कम्युनिस्ट पार्टीमा उम्मेदवार सदस्य र पूर्ण सदस्य हुन्छन्, कसैले चाहिँ सदस्य र पूर्ण भन्छन्। त्यस्तै यो चाहिँ उम्मेदवार सदस्य हो। नेपाललाई उम्मेदवार सदस्यमा दर्ता गरेको छ। हामी उम्मेदवार पनि होइनौँ भने पनि हो कि हो भनिरहेका छौँ। अनि डेन्जर कुरा के छ भने त्यसको जब डिबेट भएपछि अमेरिकी राजदूत जो नेपालमा हुनुहुन्छ उहाँले भन्नुभयो, हेर्नुहोस् यो हाम्रो आइपिएस रणनीति हो, यो नीतिको सङ्गालो पनि हो, तर यसमा हामीले अमेरिकाले कसैलाई सही गराउँदैन। झन् खतरनाक भयो, सही नगरी पनि सदस्य हुने भएपछि त झन् खतरनाक हुने भयो नि त। यदि सही गरेपछि मात्रै हुने भए त ल म भन्छु कि अब प्रदीप ग्यावालीले पनि सही त गर्नुभएको छैन, खालि बोल्नु भएन होइन, नो भन्नु भएन, मौन बस्नुभयो, सदस्यमा दर्ता गरिहाल्यो। अनि अमेरिकाले इन्डो पेसिफिक स्ट्राटेजीमा कसैलाई सही गराउँदैन भने चाहिँ झन् डरलाग्दो भयो। उहाँले नो भनेर आउनुभयो। यहाँ अमेरिकीसँग चाहिँ एउटा स्वाभाविकभन्दा बढी हाम्रो सिक्युरिटी एजेन्सीहरूसँग, सशस्त्र पुलिस, विशेष गरी मिलिट्रीसँग उसले जे जति कोअपरेसन गरिरहेको छ। अब जब यसरी भन्यो कि अघि भरतजीले अथवा सायद हाम्रो पौडेलजीले पनि भनिसक्नुभयो कि हाम्रो आइपिएस अन्तर्गतको सहयोगको भन्दा नेपाली सेनाले होइन भन्नु पर्यो। भनेपछि अब यो यसलाई एमसिसीलाई नेपाल हाम्रो आइपिएसको अङ्ग हो भनेर भन्दा भन्दै पनि उनीहरूभन्दा पनि जान्ने भएर हाम्रा प्रधानमन्त्री, हाम्रा परराष्ट्र मन्त्री, हाम्रा राष्ट्रपति, हाम्रा मन्त्रीहरू र उनीहरूभन्दा सय सयजना मान्छे चाहिँ धरहरा बनेको छैन, बनिसकेपछि टुप्पामा चढेर यो आइपिएसको अङ्ग होइन भने पनि यो फजुल कुरा हो। USA is the author of their strategy. त्यसको व्याख्या त उनीहरू हुन् नि त। उनीहरूले यो आइपिएस चाहिँ एमसिसी चाहिँ आइपिएसको अङ्ग हो भनेका भन्ने छन्, यिनीहरू कहाँका दलाल आए, उनीहरू चाहिँ होइन भनिरहेका छन्। त्यही कारण उनीहरू म चाहिँ अघि यहाँ साथीले भन्नुभयो यिनीहरू एमसिसीका पनि प्रवक्ता होइन, एमसिसीका यी विकृत प्रवक्ता हुन् के। किन एमसिसी त यो इन्डो पेसिफिकको अङ्ग हो भनेका उनीहरूले भनेका भनै छन्। यदि एमसिसीकै प्रवक्ता हुन्थ्यो भने त उनीहरूले यो कुरो त छोड्दैन थिए नि त। अस्ति जब डिसेम्बरको 28 तारिकको दिन हाम्रो अमेरिकी डिप्लोमेटले यहाँको इम्बेसीकोले भने हो एमसिसी आइपिएसकै अभिन्न अङ्ग हो, पार्ट एन्ड पार्सल हो। त्यसपछि नि पातलो कुरा गरेका छन्, तर यो हाम्रो नीतिको सङ्गालो हो, हामी आर्थिक सामाजिक आदि इत्यादि गर्छौँ भनेर उसले त्यसलाई पातलो बनाउन खोजे, तर उनले होइन भन्न त सकेन नि। हिजो कटघरामा उभिनु परेको बेलामा युएस इम्बेसीका डिप्लोमेटहरूले होइन आइपिएसको अङ्ग होइन भन्थे। जब प्रश्न उठ्यो कि अमेरिकी सरकारबाट स्पष्टीकरण आउनु पर्यो, अब अमेरिकाको यहाँको प्रतिनिधि भनेको त यहाँको इम्बेसी हो, अनि इम्बेसीबाट अब प्रधान यो एम्बेसेडरले नि त बोले नि, अब सेकेन्ड थर्ड डिप्लोमेटले बोले र उसले भने यो अङ्गै हो भने कायल भयो नि त। जब चाहिँ भने तिमीले चाहिँ अब डगमा उभिएर बोल भनेपछि डगमा उभिएर जाँदा अब गीता छोएर कसम खाए जस्तै भयो, उनीहरूले चाहिँ यो आइपिएसको अङ्गै हो भने। यति भनेपछि पनि फेरि पनि हाम्रा परराष्ट्र मन्त्री अरूहरू किन लाग्छन्? अब यो एमसी नेपाल भन्ने, मिलेनियम कर्पोरेसन नेपाल भन्ने संस्थाका मान्छेले त तिनीहरूकै पैसा खाएका छन्, अब उनीहरूलाई त भन्ने नै भयो, उनीहरू त तिनकै पैसा खाएका छन् नि त। यो विकास समिति अन्तर्गत त्यो एमसी नेपाल भन्ने दर्ता भइसकेको छ, उनीहरूले काम थालिसकेको छ, अनि अहिले यहाँ त्यसबाटै पैसा खाइरहेका छन्, अनि त्यसको चाहिँ अनुमोदनको प्रश्न अहिले उठिरहेको छ। भनेपछि यो इन्डो पेसिफिक रणनीति डिफेन्स रणनीति हो मेनली, र यो डिफेन्स प्याक्ट चाहिँ होइन, डिफेन्स रणनीति चाहिँ हो, र यसले प्याक्ट जन्माउँछ जस्तो क्वाड, यो चौगुटा होइन, भोलि त्यो क्वाडको अब हाफ 25% नेपाल सदस्य होला भोलि बनाइएला होइन। त यो जाल मार्फत यसरी ल्याइएको छ र सही नगरिकन हामीहरू भन्न त्यसका सदस्य बन्न गइरहेका छौँ। स्थिति कस्तो भयो भने बिरामीले थाहा नपाइकन दिसा पिसाब गरे जस्तो हुने भयो। यसलाई कसरी रोक्ने? त्यही कारण यो आइपिएस र एमसिसीको विषयमा यति नै हो। र अब एमसिसीको कुरा गरौँ। सुरुमा एमसिसी 2004मा आयो सनमा। अब जब अब अमेरिकाले सोभियत सङ्घको विघटन पश्चात एउटै विश्वको एउटै युनिपोलर कन्ट्री थियो, उही सुपर पावर थियो। पछि अन्तर्राष्ट्रिय क्षेत्रको असमान आर्थिक विकासको क्रममा चीन चाहिँ को विकास अरू पावरहरूभन्दा बढी भयो, सेकेन्ड इकोनोमिक शक्तिको रूपमा आएको छ। र यही गतिले बढ्ने हो भने आउँदो 10-20 वर्षमा उसले हरेक क्षेत्रमा ऊ चाहिँ एक नम्बरमा पुग्ने स्थिति छ। र स्वाभाविक छ कि यस क्रममा स्वस्थ कम्पिटिसन हुने हो, इन्टरनेसनल नर्म्सभित्र रहेर स्वस्थ कम्पिटिसन हुने हो भने अमेरिकाले अमेरिकाको सुपर पावर स्ट्याटस गिर्नेछ र चीन चाहिँ पहिलो नम्बरको शक्ति हुनेछ। र भन्नुको माने त्यसो हुनुको माने नि के भने विश्वको old order will be change into a new order. हिजो चाहिँ वान र टू सुपर पावरले विश्वलाई को भाग्य निर्धारण गर्थे भने चीनको मान्यता के हो? सानो होस् या ठुलो होस्, धनी होस् या गरिब होस्, विक होस् या स्ट्रङ होस्, सबै कन्ट्री बराबर हुन्। दुनियाँको विश्वको मामलामा सबैले मिलेर चलाउनुपर्छ। यदि China is rise as a strongest power in the world होइन, त स्वाभाविक छ कि चीनले प्रमोट गरेको यो मान्यता, यो ideology will prevail in the world, जुन अमेरिका सम्झन पनि सक्दैन। त्यो यस्तो हुने बित्तिकै ऊ आफ्नो मृत्यु देख्नेछ र ऊ छटपटाएर उठिरहेको छ। र यो विश्व वर्ल्ड अर्डर नयाँ ढङ्गले, प्रोग्रेसिभ ढङ्गले विश्वको व्यवस्था चेन्ज नहोस् र दादागिरी नै चलिरहोस् अमेरिकाको, उही एक नम्बर भइरहोस् भन्नको निम्ति यो स्ट्राटेजी आएको। र मैले यति भन्नु कि पहिले सबैलाई थाहा छ कि ओबामा हुँदा यो पेसिफिक क्षेत्र, Pacific region was the pivot of their strategy. किन उनले चीनलाई रोक्नको निम्ति पेसिफिक स्ट्राटेजी भनेको के हो भने पेसिफिक भनेको प्रशान्त महासागर क्षेत्रका टापु देशहरू र त्यसका किनाराका देशहरूका साधन स्रोत शक्ति आदि इत्यादिलाई दुरुपयोग गरेर आफ्नो प्रतिद्वन्द्वी, जसलाई प्रमुख प्रतिद्वन्द्वी उनले चीनलाई ठानेका छन्, वर्गीय ढङ्गले भन्नु भने अमेरिकाको शत्रु नै भयो। किनभने एउटा समाजवादी, एउटा पुँजीवादी हुन त हाम्रै मुलुकमा पनि कम्युनिस्ट कम्युनिस्ट साथीहरू छन्, चीन पनि साम्राज्यवादी भयो भन्ने पनि छन्, म विस्मित छु, त्यो बेग्लै कुरा भयो। तर के भने ऊ समाजवादी, ऊ साम्राज्यवादी भएको नाताले उसको प्रमुख प्रतिद्वन्द्वी हो र पेसिफिक क्षेत्रका आइल्यान्ड कन्ट्री र कोस्टल कन्ट्रीहरूको साधन स्रोतले मात्रै चीनलाई छेक्न नसकिने भयो। त्यही कारण उनीहरूले हिन्द महासागरीय क्षेत्रका आइल्यान्ड कन्ट्री र कोस्टल कन्ट्रीहरू, किनाराका र द्वीप मुलुकहरूलाई परिचालन गरेर उसको विकास अवरुद्ध गर्ने, द्वन्द्वमा फसाउने, टुक्र्याउने, तहसनहस पार्ने र आफू नै सुपर पावर भइरहने योजनाको नाम हो इन्डो पेसिफिक स्ट्राटेजी। र यसो गर्नुको लागि सबभन्दा पहिलो त त्यो सामरिक शक्ति नै हो र सामरिक शक्तिलाई सहयोग गर्ने आर्थिक राजनीतिक तमाम कुराहरू छन्। हो यो रणनीतिको हिसाबले डोनाल्ड ट्रम्पले जब उनीहरूको इच्छा विपरीत चीनको विकास भइरह्यो, त्यसलाई रोक्नको निम्ति त्यो एसिया पेसिफिक रणनीतिलाई विस्तार गरेर इन्डो पेसिफिक रणनीति, हिन्द महासागर र प्रशान्त महासागर क्षेत्रका शक्तिलाई दुरुपयोग गरेर आफ्ना प्रतिद्वन्द्वीलाई थला पार्ने रणनीति। त यो स्थिति, यो कुरालाई बुझौँ। त्यस कारण यो रणनीतिले भोलि प्याक्ट गठबन्धन जन्माउँछ, क्वाड जस्तै, सेन्ट्रल अथवा नाटो जस्तै होइन। त्यस कारण यो चाहिँ भएको र एमसिसी यो यसरी आएको बेलामा जब अमेरिकाले जब देख्यो कि नयाँ विकसित हुने क्रममा अब अरू मुलुकहरूले पनि नेपाल जस्तो मुलुकमा अब पूर्वाधार निर्माणमा यहाँ नेपालको गरिबी उन्मूलन र यहाँको पछौरीपन हटाउनको निम्ति पूर्वाधार जस्ता क्षेत्रमा लगानी नगरी नहुने देख्यो र अमेरिकासँग पूर्वाधार लगानी गर्ने एजेन्सी थिएन बिफोर, भने यो 21औँ शताब्दी अगाडि युएसएडहरूबाट, वर्ल्ड ब्याङ्कबाट, अरू विभिन्न एजेन्सीको नामहरू छन्, तिनीहरू मार्फत अब सफ्ट पावरमा उसले लगानी गर्यो। र यो भन्न पूर्वाधारमा निर्माण गर्नको लगानी गर्नको निम्ति उसलाई एजेन्सी चाहिएकोले चर्चा चल्यो 2001 देखि र 2004 सनमा एमसिसीको गठन भयो। त्यस अन्तर्गत 25-30वटा मुलुकमा उनीहरूले योजना पनि गरिसके र नेपाललाई उनीहरूले आफ्नो 20वटा प्यारामिटरमा इलिजिबल ठानेर उनले चुने र नेपाललाई त्यसमा पारेर 2011देखि नेपालमा उनीहरूको योजना आउने भएर अघि भरतजीले भन्छ उनीहरूले नै सर्वे गर्दै दुईवटा प्रोजेक्ट होइन, एउटा यो हाई टेन्सन लाइनको अर्को सडक स्तर उन्नतिको दुईवटा प्रोजेक्ट अगाडि सारे र यो प्रोजेक्टलाई लिएर 2017 सनको सेप्टेम्बर 14 तारिकमा त्यसबेला देउबा प्रधानमन्त्री भएको बेलामा ज्ञानेन्द्र बहादुर कार्की चाहिँ गएर यो एमसिसी को बोर्डमा सम्झौता भयो। र त्यस बेलै 1917 पछि नै अघि मैले भनेको एसिया पेसिफिक रणनीति चाहिँ इन्डो पेसिफिकमा बदलेको 17देखि नै हो र व्यवस्थित ढङ्गले त्यो रणनीति चाहिँ व्यवस्थित ढङ्गले आउन समय लाग्यो र 2019 को जुनमा त्यसको रिपोर्ट आइसकेको छ र 2018देखि त्यो व्यवस्थित भएपछि यो एमसिसी पनि त्यसको अङ्ग बनाइयो। जस्तो तपाईँलाई थाहा छ युएसएड, यो भनौँ वर्ल्ड ब्याङ्क आदि इत्यादि जुन उनीहरूका एड एजेन्सी छन् नि, they are not still the part and parcel of the IPS। अहिले पनि तिनीहरू चाहिँ आइपिएसको अङ्ग होइन, तर यो चाहिँ हो, किनभने उनीहरूले भने उनीहरूले बनाए यसलाई, किन यसमा उनीहरूले हार्ड पावर जस्तो भनौँ पूर्वाधार निर्माण डाइरेक्टली जसले विकासमा पनि इम्प्याक्ट पार्छ र डाइरेक्टली जसले उनीहरूको सामरिक रणनीतिमा पनि असर गर्छ हो, त्यसलाई उनीहरूले लिएर आएका छन्। यस प्रकारले यो सुरुमा यो उसको एड एजेन्सी रूपमा आयो र 17 पछि उनीहरूले आइपिएसको अङ्गको रूपमा ल्याए र अहिले त्यो आइपिएसको अङ्गको रूपमा रहेको छ, जसको मुख्य तारो चाहिँ आफ्नो प्रतिद्वन्द्वीलाई हाम्रो प्रधानमन्त्रीका कर्मचारीहरूको भाषामा थला बसाउने हो, त्यो थला बसाउनको निम्ति ल्याएको हो। र अघि साथीहरूले भन्नुभयो नि दुनियाँमा कोही लड्दै नलडुन्, चिन र अमेरिका पनि लड्दै नलडुन्, लड्छन् नै भने पनि हाम्रो मुलुकमा किन आएर लड्छन्? हाम्रो कोठेबारीमा आएर दुईवटा साँडे जुत्छन् भने पनि चाहे एउटा साँडे समाजवादी होस् चाहे अर्को साँडे साम्राज्यवादी होस्, मासिन्छ त हाम्रै कोठेबारी नि त। त्यस कारण हामी चाहन्छौँ कि दुनियाँमा युद्ध नहोस्, शान्तिपूर्वक प्रतिस्पर्धा गरेर जाउँ, आर्थिक रूपले पराजित गरौँ, तर दुनियाँमा साम्राज्यवाद हुन्छ, लडाइँ हुन्छ नै, नहोस् भनेर जतिसुकै हाम्रो देवाधिदेव महादेव पशुपतिनाथलाई पूजा गरे पनि त्यो हुन्छ, सक्नुहुन्न उहाँले पनि रोक्नु, हुन्छ हुन्छ। हामीले खोजेको के भने हाम्रो बुद्धि भयो भने हाम्रो मुलुकमा चाहिँ नहोस्, किन हामी त्यसको पक्ष हुन चाहँदैनौँ।